सम्पूर्ण मित्रहरू नमस्कार। अहिले चाहिँ यहाँ खाजाको लागि तरकारी तताउने कार्यक्रम भइरहेछ। आज चाहिँ मेरो मुख्य
मुख्य नहुनु
बेरी मुखिया साहब हुनुहुन्छ यहाँ राजु चाचा।
त्यसो नहुनु न।
कुचो यस्तो छ
आगो बाल्ने खतरा छ नि मान्छे त।
र त्यहाँ भित्रबाट आउँदै हुनुहुन्छ। यहाँ हाम्रो दिदी बाँध्दै हुनुहुन्छ,
होइन, यो कुचो बारीभित्र बाँदर पस्यो क्या हो? कुचोकोबाट हल्लिहालेछ त।
युसेफ भाइ सबैजना आउँदै हुनुहुन्छ।
सबैभन्दा स्पिड चाहिँ म अरे क्या। ए म पछि इसाके आएछ, इसाके।
यता हाम्रो आसफ सर मामा आउँदै हुनुहुन्छ,
देखाउनु सबैभन्दा स्पिड चाहिँ म अरे क्या।
घरबेडीमा आउँदै हुनुहुन्छ। घरबेडीमाले त कुचो नबोके क्या हो नि।
नाइ, म त सक्दैन, खुट्टै चाल्नु सकेन।
ल आउने क्रम जारी छ,
नाइ मलाई
आउने क्रम जारी छ। उहाँ हाम्रो मामा आइपुग्नु भयो।
भिडियो गरेर भएन मेरो भाइ।
मोबाइल चाहिँ राम्रो मोबाइल किन्ने बेला हो।
अलि रनिङ लाइनिङ।
के गरौँ यसपालि? उठेर 7 बजीसम्म पुगेँ, फेरि ओछ्यानमा फेरि रनिङ गरेर
म त साह्रै अप्ठ्यारो हुन्छ नि खाजा खानु।
कुद्दै कुद्दै हामीर
हानिएर कुदेँ नि म त।
यो चाहिँ खाजा टाइम।
सबैभन्दा स्पिड चाहिँ म अरे क्या। भरे इन्द्र लानुपर्छ।
माथि माथि राख त, माथि माथि।
उता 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 त्यो पल्लो त्यो होइन फेरि उता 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 पछाडिको
हाम्रो बुहारी पनि आइपुग्नु भयो।
म त यो जाउँ उतै, लु सबैजना उतै जाउँ।
आएको त आफ्नो जुम्मै
मामा जाउँ। ल लाग्यो त। मामा लड्यो भने तपाईँलाई खिच्चाउँछ।
त्यहीँ है, त्यहीँ।
सानो गर्ने भएन हौ।
ल जाउँ जाउँ ल, यता यता जाउँ। ल दिदी पनि जाउँ।
ल ल आउँछु। हामीले त फुटेकोबाट ल्याउँदै आएको हामी।
ल विवेक पनि आऊ।
परै हो, यहीँ राखिदिउँ न, हामी त परै राखिदिएको।
ल सबैजना भोकाएको अवस्था,
तस्करी नभन, भोक लागेर आउनुपर्छ र
सबैजना भोकाएको अवस्था।
ए पढ्नुलाई त मैले नदेखिराखेको।
विचार नगर्नु न हौ।
भन्नु त्यो पनि लान, यो पनि यो त उयो छ नि।
पाँच खाने नै हो। खाने हो नि त्यो।
म त कुचो बारेमा छु है भन्नु।
आमामामा जन्दारी त कालै छौँ त।
मान्छे त टन्नै रहेछौँ नि है।
रहेछ नि त नि। अनि सबै उयो मुसाको बच्चा सदोलोभित्र पसिरहेको छ।
खाने छाने छ।
मान्छेको तला त निकै छ है त।
ऊ हाम्रो काकी हुनुहुन्छ।
अघि झन् त्यहाँ देखाउँदैछ भनेर लुक्दै आएको।
ए काकी पनि हुनुहुन्थ्यो।
किन चाहिँ लुक्नु त अनि?
अहिले पो देख्दो रहेछ।
अब त
आउनु भनेको त नि।
ए बा को अर्को अर्को सुन्छु भन्थ्यो।
लुकाउँदा लुकाउँदै
विष्णु पादुकाको भाइरल फुलबारी पनि भ्याउनु रहेछ त
खोइ अङ्कललाई दिएको, अङ्कललाई पर्निसा अङ्कललाई।
उयो ल्याउनु भयो।
होइन? विष्णु पादुकाको भाइरल।
सुरुमा छिटो दिनुपर्छ। धन्यवाद।
म त गलेर बसिहालेँ।
काकी
यहाँ बस्नु।
यहाँनिर बहिनीहरूले
पहिलेदेखि नै भनेर क्या।
फेरि ल्याउनु न एउटा दुई दुई शब्द भनौँ न हौ भेना।
एक दुई सय, एक दुई सय दिनु पऱ्यो।
अनि
चिउरा मात्रै दिन्छु, चिउरा मात्रै बुझाएको छैन।
अनि
हाम्रो आजको खाजा चाहिँ यस्तो चिसोहरू
ल विशेष गरिकन मेरो आत्मीय भेना अनि सम्मानीय भेनालाई धेरै धेरै बधाई तथा शुभकामना। यति धेरै बाँदरको खाजा पाल्नु भएको रहेछ टन्नसँगले।
भन्नु पनि आएन।
अहिले अब जसरी भए पनि कुचो यत्रो धेरै फलाउनु भयो, विशेष धन्यवाद।
अस्ति राजुभाइको थियो इन्टरभ्यू, आज आएको फेरि भने
अनि यसपालि आलुको यता यता फेरि यसपालि आलुको चाहिँ चाना झोल चिउरासँग हुन्छ भन्ने सोच गरेको थिएँ, तर आलु यस्तो खालको आउन थालेछ।
सानाको तर आलु चिउरा मात्रै अगाडि गएको त आज दुई ठाउँ
यस्तो आलु चाहिँ फेरि फेरि पनि दिनु होला।
सोचे भन्दा फरक भयो।
भुजामा लगाइदिनु
फरक भयो, धन्न छुटेछु म, स्याबास म धन्न छुटेछु। ल म दुई शब्द राख्दै म 4
ल
ल
चम्ची हाल्न गइरहेको छु। धन्यवाद धन्यवाद।
धन्यवाद।
बुनु म चिउरा मात्रै बोजू। मम्मीलाई यो चिउरा
ला अचार त त्यहाँ के भयो?
चिउरा मात्रै रहेछ रहेछ, यहाँ पनि छ पानी। त्यो भुजासँग मिलाएर दिनु नखानु मेरो।
मात्रै खाने हामी दुईजना।
ए हो, अचार हौ त्यसरी पस्यो टनभरि।
अम्लिसो थुत्ने खेतालो चाहिँ
नै
झपक्कै नै आज चाहिँ छौँ हामी।
सब्जी।
मासु नखाने त्यो टुको।
होइन, भुजा पो नखाने त।
नानी यहाँ ऊ पोखरीमा
ए सेट, त्यसो नगर है फेरि।
आलु त खाइहालिन्छ नि।
भाइ आज बाध्य बनायो है।
यहाँ माथि आउनु, यहाँ माथि आउनु। कस्तो दिमाग भएको मेरो त्यो थप्ने बटुको बोक्नु।
बाध्य बनायो भने।